अब यो मौरी एकदमै अब अफ सिजन सकिएर अब सिजन आउन लागेको छ। त्यही भएर मौरीहरू तीव्र गतिमा उडाइ भइरहेको छ, हामी देख्न सक्छौँ। एकदम यो मध्याह्न बार्नी भन्छ यसलाई है। मौरीहरू एकदमै अधिकांश मौरीहरू बाहिर निस्किने, घुम्ने र चरणमा भएको मौरीहरू फर्किने कार्यक्रम भइरहेको छ। र यो मध्याह्न मौरीले मध्याह्नमा यसरी निस्किन्छन् र यो यस्तो लाग्छ कहीँ एउटा मौरी माइग्रेसन भएर यहाँ आए जस्तो पनि देख्न सक्छौँ। यति ठुलो झुन्ड हुन्छ यो मध्याह्नको टाइममा है। यो अब यो अफ सिजनमा अलिक कम हुन्छ र अब सिजन फाउनको टाइममा अलिकति सिजन आउनु लागेको हुनाले अब मौरीहरू धेरै नै उड्ने र तोरीमा जाने, तोरीको रसहरू ल्याउने कामहरू भइरहेको छ। र मौरी र मानिसको जीवन एकदम परस्पर छ र मौरी बिना यस पृथ्वीमा उत्पादनदेखि लिएर हरेक चिजहरूलाई निकै नै असर पुग्छ। अगर मौरीको वंशहरू नष्ट हुने हो भने हामी पृथ्वीमा हामी पनि बाँच्न सक्दैनौँ। त्यही भएर ह्युमन लाइफ र मौरीको एउटा जीवन परस्पर छ। त्यही भएर हामीले मौरी बचाऊ अभियानमा लाग्नुपर्छ, मौरीहरूलाई बचाउनुपर्छ र मौरीबाट हाम्रो खेतीहरूमा, प्लान्टहरूमा पोलिनेसनको काम गर्ने गरेको हुन्छ, त्यसैले उत्पादन हुन्छ है। भन्दै मैले यो मेरो भिडियोलाई अन्त्य गर्छु। Save earth, save life, save beehive. आफ्नो बच्चाहरू यसरी उडाउँछ, हेर्नुहोस् है। यहाँ देख्न सक्छौँ, यसरी बोकेर उडाएको अवस्था छ। यो बच्चा चाहिँ अलिकति ड्यामेज भएको र अलि इमेच्योर, मेच्योर नभएको हुनाले छोडिदियो नसक्ने। विशेष यो बच्चालाई अब मरेको हुन्छ र यसलाई फालिदिन्छ। र यसमा जो खाली भएको हनीको उसमा हनी र अर्को बच्चाहरू पैदा गर्न मौरीलाई निकै नै आसान हुन्छ। लोकल कुखुरा है, यस्तो मजाले चर्छन्, टक्क लोकल भाले। उता खोतखोता आएर एउटा पोथी। आमाले चारो दिँदै। लोकल।